हेलो एभ्रिवान, आशा गर्छु आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म सानो यो आर्ट सम्बन्धी चाहिँ केही वस्तुहरू चाहिँ एक्सप्लोर गर्नु मन लाग्यो। यो चाहिँ मेरो मित भाइको घर हो। अनि ऊ चाहिँ यो पेन्टिङ सम्बन्धी चाहिँ उसले चाहिँ उसको पेसा हो। अनि चाहिँ उसले गरेको यो कलाहरूलाई चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। चाहिँ उसको कलाहरू हो। उसको सानै उमेरदेखि नै उसले चाहिँ यो चाहिँ गर्दै आएको कुराहरू हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, यो तपाईँहरूलाई पनि अवश्य सुन्दर लाग्यो होला, आशा गर्छु है। हुन्छ, यो चाहिँ उसको बाथरुम छ। यो चाहिँ यस्तो प्रकारले सजाएको छ। र पनि यहाँ थोरै उसको आर्ट छ यहाँ। हुन्छ साथीहरू, म तपाईँलाई माथि पनि म देखाइदिन चाहन्छु। हुन्छ, हामी माथि तल, यो चाहिँ किचन, भाइको किचन हो। अनि माथि तल हामी तपाईँहरूलाई देखाउन चाहिँ उसको स्किलहरू है, उसको आर्टहरू। हुन्छ, माथि हामी जाँदैछौँ अपस्टेयर। हुन्छ, यहाँ सुन्दर सुन्दर लाग्यो होला तपाईँहरूलाई। हुन्छ, यो चाहिँ सम्पूर्ण डेकोरेटेड रुम छ होइन। उसको चाहिँ यो प्रकारले चाहिँ सजाउ गरेर राखिएको छ। अति सुन्दर छ। मलाई चाहिँ एकदम सुन्दर लाग्यो। आशा गर्छु तपाईँहरूलाई पनि पक्कै पनि सुन्दर लाग्यो। हुन्छ, यो तपाईँहरूले यदि तपाईँहरू पनि वाल पेन्टहरू, यो जति पनि इन्टरनल डेकोरहरू गर्न चाहनुहुन्छ भने हुन्छ, विनोद चौधरीलाई भेट्न सक्नुहुन्छ तपाईँहरू। हुन्छ, यो यदि मन पऱ्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म नम्बर उपलब्ध गराइदिन सक्छु। हुन्छ, उसले 3D आर्टदेखि लिएर हर क्यानभास आर्टहरू, सबै प्रकारको जति पनि आर्टहरू छ त्यो चाहिँ ऊ गर्नमा सक्षम छ। अनि यहाँदेखि हामी चाहिँ बाहिरको सिन पनि देख्न सक्छौँ। यो चाहिँ यसरी चाहिँ यो चाहिँ सिसाले बनिएको छ है, सिसामा बनिएको छ। ठिक छ, ठिक छ। हुन्छ साथीहरू, अवश्य तपाईँहरूले मन पराउनु नै भयो आशा गर्छु है। अब नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नुहोला। हुन्छ, त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। Have a wonderful time.